तर राजसभाबाट भोलि बिग्रियो भनेदेखि त मलाई थाहा छैन। आजसम्मको राजसभाको विधि विधान र नियम अनुसार त्यो परिकल्पना कसैले नगरे हुन्छ। राजसभाको गाउँपालिकाको सभापति बन्दै गर्दाखेरि अहिले म चाहिँ 50 लाख खर्च गर्छु, खर्च नगरी त हुँदैन हजुर, एउटा ढुक्क हुनुहोस्। खर्च नगरिकन, चिया नखुवाइकन, खाना नखुवाइकन भोकै म हिँड्दिनँ। भोलि रामचन्द्र चाहिँ पौडेल तपाईँको सभापतिमा उठिरहँदा, तपाईँको चाहिँ महेन्द्र सापकोटा सभापतिमा उठिरहँदाखेरि उहाँले मलाई चाहिँ यहाँ बस भनेन, म उहाँले नखुवाइकन म भोकैपेट हिँड्न सक्दिनँ। ढुक्क हो यो, भित्रभित्र कसैको केही समस्यै छैन यो। त्यसले गर्दाखेरि पचासौँ लाख खर्च गरेर तपाईँको चाहिँ त्यो अगाडि गएर अनि कमाउँछु भन्ने हिसाबले तपाईँ कसैले पनि त्यो नसोच्नु होला। यति हो मेरो। तपाईँहरूको एकदमै समय छोटो छ। त्यसले गर्दा मैले चाहिँ चार पाँचवटा कुराहरूमा यहाँहरूलाई के चाहिँ एकदमै क्लियरली रूपमा मैले के भने भनेदेखि यहाँ कुरो आयो, पार्टी सदस्यहरू त धेरै बनिसके,
अर्को भाइले पनि लिएर आएको नि तपाईँको।
अनि त्यसपछि तपाईँ हाम्रा सबै शुभचिन्तक छन्, त्यस्ता हजुर त्यो चाहिँ तपाईँको खाटा मुनि र टेबल मुनि र चाहिँ तपाईँको चाहिँ घरभित्र लुकेर बस्ने ती पार्टी सदस्य र ती कार्यकर्ता, ती शुभचिन्तकको के अर्थ छैन।
म ढिलो बसेको घाइते भएको त ऊ यहाँ अर्को लिएर बसेको कतिहारेको।
मेरो हिसाबमा केही अर्थ छैन। म एउटा खेल जगतबाट आएको एउटा खेलाडी भएको हुनाले तपाईँको कस्तो छ भने जुन पर्दाखेरि दुःख पर्दाखेरि त्यो पार्टी कार्यकर्ता त्यो सदस्य आएर त्यहाँ सहयोग गर्दैन भने त्यसलाई के को गनेर बस्नुहुन्छ? त्यो कुर्सी टेबल मुनिको त्यो घर दुलाभित्र के अर्थ भयो? त्यसले गर्दाखेरि मैले भने विशेष गरेर तपाईँहरूले हाम्रो चाहिँ जुन चाहिँ यो पार्टीलाई अगाडि लाग्नको लागि मैले सबैलाई विनम्र अनुरोध के गरेँ भनेदेखि जनताको घर घरमा गएर दैलो दैलोमा गएर जनताका चाहनाहरू के छन् र कसरी चाहिँ जनताको मन जित्न सकिन्छ ती कुराहरूलाई तपाईँ हामी सबैले ख्याल गरौँ। र मैले चाहिँ मेरो सानो परिचय पनि दिन्छु। म नरेन्द्र बहादुर छेत्री, मेरो घर चाहिँ तपाईँको चाहिँ उइया कोरियाघर हो। म चाहिँ वास्तवमा भन्यो भने हामीहरू यो अवसरको खोजीमा सहर पलायन भएका हौँ, तर के छ भने आफ्नो जन्मेको ठाउँ, यी पाखारेका नदी नाला हामीले बिर्सेका छैनौँ। हामी चाहिँ कोरियार्मी हौँ, हामी चाहिँ के छ भने आँधीखोला दुईका बासिन्दै हौँ। यो कुरो चाहिँ यहाँहरूलाई चाहिँ जाहेर गर्दै हाम्रो यो अहिले आउँदै गरेको हामी नेपालीहरूको महान पर्व तिजको पुनीको उपलक्ष्यमा हाम्रा सम्पूर्ण दिदीबहिनी चेलीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यति समय बोल्ने अवसर दिएर यहाँहरूले धैर्यताका साथ सुनिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।